यतिखेर म निजगढको केरा जोन क्षेत्र भन्छ निजगढलाई। आजकल धेरै केरा खेती हुने हुनाले केरा जोन क्षेत्रको रूपमा परिचित छ र यहाँ स्थानीय किसानहरू लगाएको यो केराबारी हो, देख्न सकिन्छ। ठुलो केराबारी छ यतापट्टि र यहाँ यतापट्टि पनि देख्न सकिन्छ। यो चाहिँ हीरा सारु मगरको केराबारी हो। यहाँ साना साना कलिला बिरुवाहरू देख्न सकिन्छ र उहाँले चाहिँ अहिले भर्खरै कुरा भएअनुसार चाहिँ आफ्नो र यहाँ स्थानीय विद्यालयको समेत गरेर लिजमा लिएर पनि गरेर 16 बिघा जग्गामा चाहिँ उहाँले खेती गर्नुभएको छ। यतिखेर म बाराको निजगढ नगरपालिका वडा नम्बर 9 मा छु र यहाँ पृष्ठभूमिमा देख्न सकिन्छ ठुलो केराको बारी छ र यो केराको बारीका मालिक हुनुहुन्छ स्थानीय व्यवसायी, युवा व्यवसायी हीरा सारु मगर। उहाँलाई स्वागत गर्दै अलिकति के छ, कहिलेबाट गर्नुभयो हो, कस्तो छ अवस्था केरा खेतीको जानकारी पाउनु।
नमस्ते, मेरो नाम चाहिँ हीरा सारु मगर, म चाहिँ केरा जोनको संयोजक बाराको। हामीले अहिले विगतमा चाहिँ यो निजगढ नगरपालिकाभित्र चाहिँ केरा खेती लगभग अहिले 15 वर्षमा चाहिँ चालु भइरहेको छ। अहिले चाहिँ हाम्रा युवा साथीहरू एकदम लागि परेको छ। यसपालि हाम्रो केराको जुन रेट छ त्यो पनि अब एउटा राम्रै रेट छ, तर रेटभन्दा पनि सकेसम्म यो केरा खेती चाहिँ अहिले अलिकति यो समय परिस्थिति अनुसार चाहिँ तपाईँलाई चेन्ज भएको छ। हिजोको दिनमा चाहिँ हामी जम्मा तपाईँलाई चाहिँ 3 महिना मात्रै हामीले तपाईँलाई चाहिँ उयो चाहिँ मार्केटिङ गर्न सक्छौँ भने अहिले हामी चाहिँ बाह्रौँ महिना चाहिँ हामीले चाहिँ खपत गर्न सक्छौँ। आज हामी चाहिँ नेपाल अधिराज्यभरि हाम्रो 17वटा जिल्लामा चाहिँ हाम्रो केरा खेती भएको छ। अब चाहिँ
अहिले हजुर, पछिल्लो समय नेपाल सरकारले चाहिँ भारतीय केरालाई ब्यान गरेको कुरा सुनियो, त्यसले गर्दा हामीलाई फाइदा भयो?
होइन, यो चाहिँ भारतीय केरा चाहिँ ब्यान गर्नुको अर्थ चाहिँ जुन अहिले तपाईँलाई चाहिँ पानामा रोग भन्ने कुरा तपाईँलाई जुन चितवनमा देखियो, त्यसपछि तपाईँलाई आज टिकापुरमा देखियो, त्यो देखेर चाहिँ 2082 साल भदौको 21 गते हाम्रो आदरणीय पूर्व मन्त्री रामनाथ अधिकारीज्यूलाई चाहिँ हामीले यो ज्ञापन पत्र चाहिँ बुझाएको चाहिँ अब हाम्रो नेपालमा चाहिँ अब हामी किसान मर्छौँ, अब हामीले यसरी खेती गर्न सक्दैन, जबसम्म तपाईँले यो पानामा रोगको रोकथाम चाहिँ गर्न सक्दैन तबसम्म हामीले चाहिँ केरा खेती गर्न सक्दैन। तपाईँ त्यसो कारण चाहिँ अब इन्डियाबाट चाहिँ यो रोग चाहिँ तपाईँलाई आइसकेको छ, भित्रिसकेको छ, यसलाई कसरी हुन्छ तपाईँसँग यसलाई अब हामी चाहिँ केरा खेती चाहिँ तपाईँलाई आत्मनिर्भर बन्नको लागि चाहिँ इन्डियाको केरा चाहिँ तपाईँलाई रोक्नै पर्छ र रोक्नुभन्दा पनि त्यसको लागि चाहिँ अब एउटा चाहिँ जुन जैविक विविधता छ त्यसलाई चाहिँ अब हामीले कसरी बचाउने भन्ने कुरामा चाहिँ त्यसरी चाहिँ अहिले जुन रोकथाम गरेको कारण चाहिँ त्यो हो। वास्तवमा इन्डिया केरा चाहिँ हामीले रोक्यो होइन, जैविक विविधता जुन वातावरण बच्नु पर्यो, माटो बच्नु पर्यो, पर्यावरण बच्नु पर्यो र मानव जीवित चाहिँ बच्नु पर्यो भन्ने चाहिँ हेतुले चाहिँ तपाईँलाई अहिले वास्तवमा चाहिँ यो अहिले चाहिँ लागू गरेको तपाईँलाई।
निजगढको हकमा कहिलेदेखि केरा खेती भित्रिएको र कति किसान अहिले आबद्ध होला, निजगढमा कति एरियामा चाहिँ केरा खेती भइरहेको होला?
अहिले हाम्रो निजगढ भनेको तपाईँलाई केरा जोन हो। वास्तवमा यो तपाईँलाई सुपर जोन हुनुपर्थ्यो। सुपर जोन भनेको तपाईँलाई 1000 बिघा, केरा जोन भनेको तपाईँलाई 700 बिघा र हाम्रो अहिले लगभग यो सुपर जोनमा चाहिँ आउनुपर्ने हो। अहिले हाम्रो केरा खेती तपाईँलाई चाहिँ एकदम तपाईँलाई चाहिँ यो अहिले राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना मार्फत तपाईँलाई चाहिँ अहिले हाम्रो चाहिँ तपाईँलाई चाहिँ अगाडि चाहिँ भनौँ न यो केरा विस्तार तपाईँलाई भइरहेको छ। यसपालि मात्रै लगभग लगभग हाम्रो निजगढ नगरपालिकाभित्र लगभग 500देखि लिएर 1000 बिघा तपाईँलाई चाहिँ केरा खेती तपाईँलाई विस्तार चाहिँ भएको छ। सँगसँगै बारा जिल्लाको जस्तै कोल्बी भयो, तपाईँलाई सिमरनगढ भयो, तपाईँलाई यो मौलापुर भयो, र तपाईँलाई रौतहटको तपाईँलाई मौलापुर भयो, यो विभिन्न ठाउँमा तपाईँलाई चाहिँ अहिले जिनाइनको भेराइटीहरू र मालभोग हाम्रो विशेष गरेर हाम्रो यो तराईको जुन यो भावर क्षेत्रमा चाहिँ हाम्रो मालभोगको चाहिँ तपाईँलाई एकदमै यो भेराइटी तपाईँलाई यहाँ हुन्छ होइन। त्यो चाहिँ त्यसो कारण हाम्रो लोकल भेराइटी चाहिँ हाम्रो यो हाम्रो क्षेत्रमा हुने भयो, यो हाम्रो के अरे चुरे भावरको के अरे चुरे भावको क्षेत्रमा हुने भयो र योभन्दा 5 किलोमिटर 10 किलोमिटरमा तपाईँलाई जिनाइनको खेती तपाईँलाई राम्रो हुन्छ। किनभने जिनाइन भनेको खेती चाहिँ पानीको लेयर जहाँ तपाईँलाई नजदिक हुन्छ त्यहाँ तपाईँलाई जिनाइन हुन्छ, जहाँ पानीको चाहिँ लेयर तपाईँलाई तल हुन्छ त्यहाँ तपाईँलाई चाहिँ मालभोग केरा चाहिँ राम्रो हुन्छ।
तपाईँहरूले गरेर चाहिँ मालभोग हो कि लोकल मालभोग, यसको डिमान्ड राम्रो छ भने सुन्यो।
हाम्रो चाहिँ तपाईँलाई लोकल मालभोग हजुर एकदम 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 राम्रो छ तपाईँलाई।
तपाईँहरूलाई बजारको कतिको समस्या छ?
बजारको त हामीलाई खासै तपाईँलाई समस्या छैन। यसपालि तपाईँलाई एकदमै हाम्रो चाहिँ के भन्थ्यो भने हाम्रो सरकारले भनौँ न यो सरकारले चाहिँ तपाईँहरूले चाहिँ आपूर्ति गर्न सक्नुहुन्छ त यो वर्ष पुरै गरौँ। हामीले के भन्यो भने तपाईँ अब गएको वर्ष त हामीले सकेनौँ, तर अब आउने दिनमा चाहिँ लगभग हामी 2 वर्षमा भित्रमा चाहिँ हामी आत्मनिर्भर हुन्छौँ। मात्र निजगढ मात्रै होइन नि त, हामी चाहिँ के अरे पूर्वदेखि पश्चिमसम्म चाहिँ हाम्रो तपाईँलाई चाहिँ हाम्रो एउटा सङ्घ पनि छ, हाम्रो तपाईँलाई त्यो बेला केरा महासङ्घ छ, केरा महासङ्घमा हामी आबद्ध छौँ र त्यो सँगसँगै हामीसँग लगभग लगभग यसपालि 8 लाख 8,50,000 तपाईँलाई चाहिँ मेट्रिक टन हामीलाई चाहिनुपर्ने हो। तर हामीले यो गएको वर्षमा चाहिँ हामीले 5 लाख मेट्रिक टन चाहिँ हामीले तपाईँलाई चाहिँ केरा उत्पादन चाहिँ गरेको छौँ। अब यसपालि मात्रै बाह्र यो जुन हाम्रो बारा जिल्ला क्षेत्रमा चाहिँ धेरै केरा विस्तार तपाईँलाई भएको छ। यसमा चाहिँ हामीसँग राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना इकाइ कलाया बारा र सँगसँगै हामीसँग तपाईँलाई कृषि ज्ञान केन्द्रले चाहिँ उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ।
भन्नाले तपाईँले भनेअनुसार देशको माग र देशको उत्पादनसँग तालमेल नमिल्दाखेरि भारतीय केरा त आउनुपर्ने अवस्था त रहेछ नि त।
यस्तो तपाईँलाई कस्तो भन्दाखेरि जुन अहिले हाम्रो केरा उत्पादन भनेको जस्तै हामीलाई चाहिँ अब यो माघ 2 महिना चाहिँ माघ र फागुनको बिचमा हामीले तपाईँलाई त्यसरी चाहिँ केरा चाहिँ हामीले त्यसरी निकाल्न सकिरहेको थिएन। तर यसपालिदेखि चाहिँ हामीले चिनी चम्पक जात भन्ने र तपाईँलाई चाहिँ यो अहिले झप्री भन्ने दुईवटा भेराइटी चाहिँ हामीले तपाईँलाई यसपालि उत्पादन गरिसकेका छौँ तपाईँलाई होइन। त्यसै कारणले चाहिँ यो दुईवटा भेराइटी र G9 variety र मालभोग भेराइटी तपाईँलाई चाहिँ हामी अब आपूर्ति पुरा गर्छौँ।
अनि आम्दानीको कुरो गर्दा तपाईँको वार्षिक आम्दानी कति र निजगढमा वार्षिक कति रकम भित्रिन्छ होला केरा बिक्रीबाट?
निजगढमा लगभग लगभग वार्षिक तपाईँलाई आम्दानी 1 अर्बभन्दा माथि तपाईँलाई चाहिँ यहाँ चाहिँ भ्रमण रकम भित्रिन्छ। त्यो सँगसँगै अब यसमा मल बिउ बिजनका कुराहरू छन्, लेबरका कुराहरू छन्, तपाईँलाई अब त्यसपछि लिजका कुराहरू छन्। यसमा भनौँ एउटा किसानले तपाईँलाई चाहिँ 1200 बोट एक बिघामा चाहिँ अथवा एक कट्ठामा 60 बोट हामीले लगाउँछौँ भने एउटा राम्रोसँग आफैले स्वयं आफै खटेर चाहिँ एउटा दुईजना एउटा चाहिँ घरको चाहिँ घर परिवार खट्यो भने तपाईँलाई कम्तीमा पनि 4 लाख रुपियाँ पैसा तपाईँलाई चाहिँ उहाँले आफ्नो सबै खर्च घटाएर चाहिँ त्यो तपाईँले।
तपाईँको चाहिँ कति हुन गयो त?
हजुर, वार्षिक कमाइ चाहिँ अब मेरो आफ्नो हेर्ने हो भने मेरो चाहिँ आफ्नो अब मेरो चाहिँ भनौँ न खर्च कटाएर चाहिँ जस 15-20 लाख रुपियाँ तपाईँलाई चाहिँ यहीँ मैले आफूले निकाल्न सकिन्छ।
वार्षिक कमाइ कति हुन गयो? जग्गा सबै आफ्नो हो कि लिजमा पनि लिनुभएको छ?
लिजमा छ, मेरो लिजमा छ, मेरो आफ्नो, हजुर मेरो आफ्नो 16 बिघा छ।
कति 16 बिघा हो टोटल?
र सँगसँगै म चाहिँ तपाईँलाई बाहिर पहिला चाहिँ म तपाईँलाई 10 वर्ष बसेको बाहिर चाहिँ विदेशमा चाहिँ, र विदेशबाट फर्केर आएर चाहिँ हिजोको अरूको ठाउँमा गएर हामीले तपाईँलाई काम गऱ्यो भने अहिले चाहिँ हामी तपाईँलाई काम दिइरहेछौँ। सबभन्दा खुसीको कुरा तपाईँलाई यही नै हो।
अनि केरा किसानको यहाँ स्थानीय किसानहरू चुनौती केही छन्?
चुनौती चाहिँ हामीसँग बिमाको चुनौतीहरू छ तपाईँलाई, त्यसपछि अब विषादीका कुराहरू छन्, मलका कुराहरू छन्, जलका कुराहरू छन् होइन, अब मार्केटको कुराहरू भयो तपाईँलाई। यसमा अब हामी आफै पनि तपाईँलाई चेन्ज हुनुपर्छ। तपाईँलाई प्याकेजिङका कुराहरू भयो, मार्केटिङको कुराहरू भयो होइन, तपाईँलाई अब यसको चाहिँ अब कस्तो हुन्छ भने यसको अब रोकथामको तपाईँलाई कुराहरू भयो। यसपालि हामीले तपाईँलाई चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना हामीलाई चाहिँ उहाँहरूले चाहिँ ड्रोन दिनुभएको छ होइन। जस्तै अब हामीले किनभने विषादीको हामीलाई तपाईँलाई एकदम अब हामी यो केरामा तपाईँलाई चाहिँ हामीले विषादी हाल्नुपर्ने हुन्छ, त्यसलाई मानवमा क्षति पनि हुने भयो, पर्यावरण क्षति हुने भयो। त्यसैले एक ठाउँमा बसेर तपाईँ हामीले चाहिँ अब यो केरा खेतीमा चाहिँ ड्रोनबाट चाहिँ अब हामी यसपालि चाहिँ विषादी छर्छौँ तपाईँलाई।
त्यस तपाईँ केरा खेती गरेर सन्तुष्ट हुनुहुन्छ?
हामी त लगभग लगभग एकदम खुसी छौँ। अब आउने दिनमा फेरि तपाईँलाई यो मेरो साउनको 15-16 गते फेरि यो केराको थम्बाबाट तपाईँलाई रेसा पनि निकाल्छौँ र रेसाबाट सँगसँगै कागज पनि तपाईँलाई हामीले चाहिँ निकाल्दैछौँ।
हस्, धन्यवाद। अनि दैनिक कसरी स्याहार्नुहुन्छ केरा, कतिजनाले खटिरा हुन्छन्?
हामी अहिले लगभग लगभग 7-8 जना चाहिँ हामी छौँ, काम गर्ने मान्छे राखेका छौँ। त्यसरी नै अब अहिले अब यो भनौँ न यो 3 महिना चाहिँ हामी बिजी नै हुन्छौँ।
ए,
अब यो वैशाख जेठ असार साउनसम्म चाहिँ अब हामी बिजी नै हुन्छौँ। अब केरालाई कटिङ गर्नेदेखि लिएर रोप्नेदेखि लिएर दबाई हाल्नेदेखि लिएर सबै कुराहरू छ यसमा चाहिँ समस्याहरू त्यही नै हो।
अनि तपाईँ विदेश भने कुन देश, कति वर्ष?
म मलेसिया बसेको 10 वर्ष।
कति वर्ष? 10 वर्ष।
हजुर हजुर।
अनि त्यहाँको कमाइ यता आउनुभयो कि यतैको आफ्नो लगानी हो कि कस्तो हो यो?
यहाँ पछि अब मैले खासमा चाहिँ एक कट्ठादेखि के अरे एक बिघादेखि सुरु गरेको, आज म मेरो तपाईँलाई 16 बिघा भयो। अब त्यसलाई अब चाहिँ भनौँ न त्यसलाई चाहिँ सुरुवात गर्दै गर्दा गर्दाखेरि आज जस्तो यहाँसम्म आइपुग्यो।
अनि अब विदेश जानु त पर्दैन होला?
अब विदेश जाने अब मान्छेलाई अब अनि हजुरलाई म भन्छु, हिजोको दिनमा मैले अब राष्ट्रपति पुरस्कार पनि पाएको गएको वर्ष म चाहिँ हामी नेपालको चाहिँ एउटा कृषिबाट जो सम्मानित पनि भयो राष्ट्रपति पुरस्कारबाट।
ए ए
अब त्यो कुरालाई चाहिँ इन्करेज गर्छु त कि किन पायो भन्दाखेरि चाहिँ विदेशमा भएको भए तपाईँलाई पाइन्थेन होइन, आफ्नो त्यसमा माटोमा खेल्न पायो, रमाउन पायो होइन, काम गर्न पायो, लगानी गर्न पायो, त्यसैको बावजुद रहेछ कि। अनि प्रदेशबाट पनि म दुईपल्ट चाहिँ सम्मानित भएको हो। अनि हाम्रो अनि उताबाट के अरे यो सङ्घीय सरकारबाट पनि भएको छु तपाईँलाई सम्मानित भन्दाखेरि त्यही सम्मानितले गर्दाखेरि अझ इन्करेज गरेका छौँ। र म जस्ता हजारौँ साथीहरूलाई म आफूले पनि अहिले इन्करेज गरेको छु। ल तपाईँहरूले यसरी केरा खेती गर्नुहोस्, केरा खेती मात्रै नभइकन यो केराको बोटबाट तपाईँ थम्बाबाट चाहिँ अब हामी रेसा निकाल्दैछौँ, कागज निकाल्दैछौँ। अब मेरो यो अब अहिले त्यहाँ चाहिँ मैले सामान अर्डर दिएको छ, हाम्रो राष्ट्रिय कृषि आधुनिकीकरणबाट चाहिँ उहाँहरूले चाहिँ हामीलाई लगानी गर्नुभएको छ लगभग लगभग 20 लाख रुपियाँ चाहिँ। अब त्यही मार्फत चाहिँ अब मेरो उहाँहरूको 20 लाख रुपियाँ, मेरो अब चाहिँ 50 लाख रुपियाँ लाग्छ।
अनि त्यो रेसा बेच्ने कि कागज बनाएर बेच्ने?
कागज बेच्ने सकेसम्म स्थानीय सरकारमा हामी चाहिँ त्यो कागज चाहिँ खपत गर्छौँ।
ए, कागज बनाएर।
भन्नाले केराको अब केही पनि खेर नजाने भयो।
जाँदैन तपाईँलाई। यसको अनि जुन पानी हुन्छ तपाईँलाई, त्यो पानी चाहिँ एउटा क्याल्सियमको रूपमा चाहिँ हामीले त्यसलाई परिणत गर्छौँ।
ए,
त्यसको लागि चाहिँ अब अलिकति
त्यो पानीको सदुपयोग चाहिँ के त, कसरी हुन्छ
पानी चाहिँ जस्तो तपाईँ क्याल्सियम भनेपछि जस्तै अब तपाईँलाई खानको लागि भन्दा पनि खानको लागि त अब अलिकति त्यसको लागि चाहिँ धेरै कुराहरू गहिरो त जानुपर्छ।
खानको लागि?
यो चाहिँ अब मलमा गनौला मलहरूमा चाहिँ हामीले तपाईँलाई युटिलाइज गर्न सकिन्छ तपाईँलाई चाहिँ।
ए, मलमा प्रयोग गर्ने। अनि यसरी अब थोरै आम्दानी गर्नलाई विदेश जाने युवाहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब विदेश भनेको त अब चाहिँ त्यहाँ अब चाहिँ त्यहाँ गएर चाहिँ अब अल्छीले काम गर्ने हो होइन। यहाँ चाहिँ अझै अल्छी भनौँ न, अझै अल्छी मान्छे त तपाईँलाई यो नेपाल चाहिँ काम गर्ने ठाउँ रहेछ, आफ्नो ठाउँ भनौँ न। यहाँ चाहिँ आफ्नो घरमा दुई दुई बिहान 2 घन्टा बेलुका 2 घन्टा गरेपछि तपाईँलाई 4 घन्टामा तपाईँलाई चाहिँ यहाँ सबै काम निक्लिन्छ तपाईँलाई हेर्नुहोस्। भन्दाखेरि अब त्यो चाहिँ अब कस्तो भने अब आफूले चाहिँ भित्रै मनबाट तपाईँलाई इच्छा आउनु पऱ्यो कि म चाहिँ अब मैले तपाईँलाई हिजोको दिनमा हावाहुरीबाट म लाखौँ रुपियाँ तपाईँलाई चाहिँ करोड रुपियाँ मेरो तपाईँलाई क्षति भयो, तपाईँ म उठेँ नि त। किन मान्छेले एक दिनमा एकछिनमा आज आज अरू केही पनि हुँदैन तपाईँलाई, किन टाइम लाग्छ, समय लाग्छ, वर्ष लाग्छ तपाईँलाई होइन। त्यसै कारणले चाहिँ आज त्यही भएर त मैले आज राष्ट्रिय पुरस्कार पाएँ त, त्यही कुराले म आज इन्करेज भयो होइन। त्यसै कारणले चाहिँ अब म चाहिँ के भन्छु भने मेरो साथीभाइहरूलाई चाहिँ, युवा साथीभाइहरूलाई चाहिँ तपाईँहरू धैर्य गर्नुहोस्, आफ्नो नेपालमा लगानी गर्नुहोस्, धेरै कुराहरू पाउनुहुन्छ, धेरै कुरा छ यहाँ, धेरै कुरा छ तपाईँलाई कि, तर हामीले त्यो कुरालाई चाहिँ चिन्न सकेको छैन। हिरा यहीँ फल्छ, सुन यहीँ फल्छ, हिरा सुन भनेको माटो हो तपाईँलाई हेर्नुहोस् होइन।
हजुर,
यो कुरा चाहिँ हामीले चिन्न सक्नुपर्छ, जान्नु सक्नुपर्छ, बुझ्नु सक्नुपर्छ। यो कुराले चाहिँ हामीले लिन सकेन भने हामी तपाईँलाई फेल खान्छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।